कोनिचिवा। फेरि पनि अर्को पार्ट आइसकेको छ। कृपया भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हामीले अघिल्लो लेसनमा सिँचाइका उपकरण, सिँचाइ गर्ने समय, सिँचाइ गर्न चाहिने आवश्यक उपकरणहरू चाहिँ पढेका थियौँ र आजको लेसनमा छ बिरुवा हुर्काउने माटो भनेर। एक नम्बरमा माटोको बनोट अनुसार वर्गीकरण। जापानमा लेसिलो माटोको अनुपात अनुसार माटोको बनोटलाई 5 समूहमा विभाजन गरिएको छ। यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ है त। माटोको अनुपात अनुसार माटोको बनोटलाई 5 समूहमा विभाजन गरिएको। जापानमा चाहिँ माटोको कतिवटा समूह छन् भन्यो भने 5 समूह छन् भनेर हजुरहरूले एन्सर दिन सक्नुहुन्छ। मलिलो पार्ने शक्ति, यसलाई मलधारण शक्ति पनि भनिन्छ। पानीको निकास आदि माटोको बनोट अनुसार ठुलो भिन्नता हुन्छ भनेको छ यहाँनिर। अब तलतिर हेर्नु, माटोको बनोट यहाँ 5वटा दिएको छ नि। एउटा चिम्ट्याइलो चिम्टे माटो, चिम्ट्याइलो दोमट माटो, अनि दोमट माटो, बलौटे दोमट माटो, बालुवा माटो हो भनेको छ। यसमा अब के छ त भन्दाखेरि चिम्ट्याइलो माटोमा लेसिलो माटोको अनुपात भनेको छ यहाँनिर। यहाँ मलधारण शक्ति र पानीको निकास कस्तो कस्तो छ भनेर देखाएको छ। लेसिलो माटोको अनुपात चाहिँ चिम्ट्याइलो माटोमा 50% वा सोभन्दा बढी छ। अनि चिम्ट्याइलो दोमट माटोमा 37.5%देखि 50%सम्म छ। दोमट माटोमा 25%देखि 37.5%सम्म छ। बलौटे दोमट माटोमा 12.5%देखि 25.0%सम्म छ। बालुवा माटोमा 12.5 वा सोभन्दा कम छ है, यसमा चाहिँ कम छ। मलधारण शक्ति चिम्ट्याइलो माटोमा राम्रो छ, चिम्ट्याइलो दोमट माटोमा पनि राम्रो छ, दोमट माटोमा राम्रो छ, बलौटे दोमट माटोमा अलि नराम्रो छ, बालुवा माटोमा नराम्रो छ मलधारण शक्ति। पानीको निकास चाहिँ अब चिम्ट्याइलो माटोमा नराम्रो, चिम्ट्याइलो दोमट माटोमा अलि नराम्रो, दोमट माटोमा राम्रो, बलौटे दोमट माटोमा राम्रो, बालुवा माटोमा राम्रो छ। यो चाहिँ बुझ्नु होला है त। मलधारण शक्ति कुन कुन माटोमा राम्रो छ नराम्रो छ र पानीको निकास चाहिँ कुन माटोमा राम्रो छ नराम्रो छ, यो चाहिँ बुझ्नु होला। यो लेसिलो माटोको अनुपात चाहिँ अलिअलि चाहिँ हेरिराख्नु, त्यत्रो धेरै इम्पोर्टेन्ट लिएर चाहिँ हेर्नु पर्दैन। यो मलधारण शक्ति र पानीको निकास चाहिँ हजुरहरूले हेर्नु होला एकचोटि। प्राय बिरुवाहरूको खेतीको लागि ठिक मात्रामा बालुवा र लेसिलो माटो भएको दोमट माटो र चिम्ट्याइलो दोमट माटो उपयुक्त हुन्छ। अब बिरुवाको खेतीको लागि चाहिँ कस्तो माटो चाहिँ राम्रो उपयुक्त हुन्छ भनेर क्वेसन आयो भने ठिक मात्रामा बालुवा र लेसिलो माटो भएको दोमट माटो र चिम्ट्याइलो माटो, दोमट माटो र चिम्ट्याइलो माटो चाहिँ उपयुक्त हुन्छ भनेर हजुरहरूले एन्सर दिन सक्नुहुन्छ। अब यसमा चाहिँ व्यवहारिक सिपबाटै यहाँनिर दिएको छ। माटोको नमुना हेरेर माटोको बनोट छुट्याउन सक्ने बनाऊ भनेको छ। सजिलै माटोको बनोट निर्धारण गर्न सक्ने तरिका बुझाउँ भनेको छ। अब यहाँनिर हेर्नु है, हातमा राखेर मुठी पारे पनि डल्लो पर्दैन, बालुवा अथवा बलौटे दोमट माटो। बालुवा र बलौटे दोमट माटो चाहिँ हातमा राखेर पनि मुठीमा चाहिँ डल्लो पर्दैन। अनि दोमट माटो, चिम्ट्याइलो दोमट माटोमा के छ भने केही मात्रामा डल्लो पर्छ तर चर्केका ठाउँहरू हुन्छन्। यहाँ हेर्नु ल, डल्लोमा चर्केका ठाउँ छ नि त, केही मात्रामा डल्लो पर्छ तर चर्केका ठाउँहरू हुन्छन्। अनि चिम्ट्याइलो चिम्टे माटोमा चाहिँ डल्लो परेको हुन्छ, पुरै डल्लो पर्छ, यो चाहिँ पुरै लेसिलो माटो हुन्छ। चिम्ट्याइलो माटो भनेको डल्लो पर्ने नै माटो हुन्छ। यति चाहिँ बुझ्नु होला है त। यो चाहिँ चित्र नै दिएर हजुरहरूलाई यो तिनवटा चित्र दिएर चाहिँ आउन सक्छ, यो माटोको प्रकार कुन हो भनेर चाहिँ यो चित्र आउन सक्छ एक्जाममा, यसलाई थोरै हेर्नु होला है त। माटोको बनोट अनुसार तिनीहरूको विशेषता, मलिलो पार्ने शक्ति, पानीको निकास बुझौँ भनेको छ भने तलतिर दिएको छ। माटोका किसिमहरू। जापानमा भू आकृति अनुसार विशेषता भएका खेती गरिने जमिनहरू पाइन्छ। मुख्य माटोको समूह एड्सल माटो भनेको छ, गाढा खैरो माटो भनेको छ। एड्सल माटो भनेको चाहिँ पठार र पहाडमा व्यापक रूपमा पाइन्छ। मुख्य रूपमा ज्वालामुखी, खरानी अनि प्राङ्गारिक पदार्थ हुन्छ। यो कालो माटोको तह हो। जापानको आधा खेतबारीमा एड्सल गाढा खैरो माटो छ भनेको छ। यसलाई थोरै हेर्नु होला है त। एड्सल माटो भनेको चाहिँ कस्तो माटो हो भनेर चाहिँ यो कालो माटोको तह हो। जापानको आधा खेतबारीमा एड्सल गाढा खैरो माटो छ भनेर यो थोरै हेर्नु होला। तलतिर होचो भूभागको खैरो माटो भनेको छ 2 नम्बरमा। होचो भूभागको पाँगो भूमिको प्राकृतिक बाँध आदिमा पाइन्छ। सबै तहहरू अथवा लगभग सबै तहहरू खैरो माटोका तहहरू हुन्। खेतबारीमा प्रयोग गरिन्छ भनेको छ। यो चाहिँ खैरो तहको माटो चाहिँ होचो भूभागको खैरो माटो भनेको छ। यो चाहिँ खैरै माटो भनेको छ। सजिलो हुन्छ हजुरहरूलाई छुट्याउनलाई। 3 नम्बरमा छ होचो भूभागको खरानी रङको माटो, राम्रोसँग पानीको निकास हुने, अलुभियल फ्यान र समथर भागमा पाइन्छ। यो खरानी रङको माटोको तह धानको खेतमा प्रयोग गरिन्छ भनेको छ। यो चाहिँ होचो भूभागको खरानी रङको माटो चाहिँ अलुभियल फ्यान र समथर भागमा पाइन्छ। यो खरानी रङको माटोको तह हो, धानको खेतमा प्रयोग गरिन्छ। यो चाहिँ हेर्नुहोला। र तलतिर छ ग्ले माटो, पाँगो भूमिको खाल्डाहरूमा पाइन्छ। निलो र खरानी रङ मिसिएको रङको माटो तह हो, धानको खेतमा प्रयोग गरिन्छ। ग्ले माटो चाहिँ पाँगो भूमिको खाल्डाहरूमा पाइन्छ। यो निलो र खरानी रङ मिसिएको रङको माटोको तह हो, धानको खेतमा प्रयोग गरिन्छ। यो चाहिँ हेर्नुहोला। तलतिर छ माटोको एकीकृत दानाको संरचना भनेको छ। एकीकृत दानाको संरचना, माटोको एकीकृत दानाको संरचना। एकीकृत दाना भनेको माटोको कणको डल्लो हो। एकीकृत दाना भनेको चाहिँ माटोको कणको डल्लो हो। धेरै एकीकृत दाना भएको माटो, एकीकृत दानाको संरचना भएको माटो नरम हुन्छ र यो बिरुवाको खेतीको लागि उपयुक्त हुन्छ। एकीकृत दानाको संरचनाको विपरीत एकल दानाको संरचना हो। एकल दानाको संरचना भएको माटोमा कणहरू जाम भई कडा हुन्छ। एकीकृत दानाको संरचना बढाउनको लागि कम्पोस्ट र प्राङ्गारिक मल हाल्नुपर्छ। एकीकृत दानाको संरचना बढाउनको लागि के हाल्नुपर्छ भनेर आयो भने चाहिँ कम्पोस्ट र प्राङ्गारिक पदार्थ हाल्नुपर्छ भनेर एन्सर लगाउन सक्नुहुन्छ। धेरै एकीकृत दाना भएको माटोको विशेषता भनेको छ। माटोमा खाली ठाउँ हुन्छ, मलको पोषक तत्त्वहरू सोस्छ र मल धारण शक्ति हुन्छ। हावाको आवतजावत र पानी धारण क्षमता राम्रो हुने हुनाले बिरुवाहरू राम्रोसँग हुर्कन्छन् भनेको छ। एकल दानाको संरचना भनेको यस्तो यो भइहाल्यो। एकीकृत दानाको संरचना भनेको यो हो। यसमा चाहिँ अब मल धारण शक्ति पनि राम्रो भयो, पानीको निकास पनि राम्रो भयो। एकल दानाको संरचना भएको माटोको विशेषता, हावाको आवत जावत, पानी पारगम्यता राम्रो नहुनाले बिरुवाहरू हुर्कन गाह्रो हुन्छ भनेको छ यहाँनिर। यो हेर्नुहोला। व्यवहारिक सिपमा छ एकीकृत दानाको संरचना र एकल दानाको संरचना बुझौँ भनेको छ। एकीकृत संरचना भनेको चाहिँ नरम हुन्छ र बिरुवाको खेतीको लागि उपयुक्त हुन्छ भनेको छ। एकीकृत संरचना चाहिँ नरम भयो नि त, यो नरम छ यो एकीकृत संरचना चाहिँ। एकल दाना भनेको डल्लो भयो। माटोको तीन तहको संरचना भनेको छ। कडा तह माटोको कण प्राङ्गारिक पदार्थ, तरल तह पानी, हावाको तह हावाबाट माटो बनेको हुन्छ। यी तीनवटालाई माटोको तीन तहको संरचना भनिन्छ। कडा तह, तरल तह र हावाको तहको सन्तुलनले बिरुवाको विकासमा असर गर्छ। राम्रो माटोमा कडा तह, तरल तह र हावाको तह सबै 30 देखि 40% हुन्छ। राम्रो माटोमा चाहिँ माटोको कडा तह, तरल तह र हावाको तह सबै 30 देखि 40% हुन्छ भनेर यहाँनिर दिएको छ। 7 नम्बरमा छ माटो तयार गर्ने। माटोको उत्पादन शक्ति। माटोको उत्पादन शक्ति भनेको समग्र माटोको उत्पादन शक्ति हो। उत्पादन शक्ति भएको माटोमा बिरुवाहरू राम्रोसँग हुर्किन्छन् र ठुलो परिमाणमा बाली उत्पादन गर्न सकिन्छ। माटोको उत्पादन शक्ति बढाउनको लागि माटो तयार गर्ने कार्य कृषिको आधार हो। उत्पादन शक्ति भएको माटोको विशेषता भनेको छ। बाक्लो र नरम माटोको तह हुन्छ र हावाको आवत जावत र पानी धारण क्षमता हुन्छ। उत्पादन शक्ति भएको माटोको विशेषता है यो चाहिँ हेर्नु होला। उचित मात्रामा बिरुवालाई आवश्यक पोषक तत्त्व हुन्छ र माटोको अम्लीयपना उचित दायरामा हुन्छ। उचित मात्रामा प्राङ्गारिक पदार्थ हुन्छ र माटोमा सूक्ष्म जीवाणुको गतिविधि सक्रिय हुन्छ। माटो तयार गर्ने भनेको छ। माटो तयार गर्ने तरिका चाहिँ के के छन् त भन्दाखेरि खनजोत गर्ने, खेतबारी खन्ने, यसलाई चाहिँ के भन्यो? भौतिक सुधार भनियो। खनजोत भनेको माटो खनेर उल्टो पार्ने कार्य हो। माटोमा हावा पसाई माटोलाई नरम बनाइन्छ। खनजोत गर्नाले हावाको आवत जावत र पानीको निकास राम्रो हुन्छ। माटोमा गहिराइसम्म खनजोत गर्ने कार्यलाई गहिराएर खन्ने भनिन्छ। 2 नम्बरमा छ अम्लताको सुधार, रासायनिक गुणहरूको सुधार गर्नु। सामान्यतया जापानको माटोमा अम्लता बढी हुन्छ। बिरुवा मिल्ने गरी अम्लीयपनको सुधार गर्नुपर्छ। अम्लता भएको माटो सुधार गर्नको लागि उचित परिमाणको चुना वा म्याग्नेसियम चुना छर्नुपर्छ। अम्लता भएको माटो सुधार गर्नको लागि उचित परिमाणको चुना वा म्याग्नेसियम चुना छर्नुपर्छ। यो हेर्नुहोला। 3 नम्बरमा छ प्राङ्गारिक पदार्थ थप्ने, सूक्ष्म जीवाणु तहको सुधार। माटोमा सूक्ष्म जीवाणुको सङ्ख्यामा वृद्धि गरी सक्रिय गतिविधि हुने कम्पोस्ट, प्राङ्गारिक पदार्थ जस्ता माटोको सुधारका सामग्रीहरू छर्नुपर्छ भनेको छ। अब अर्को छ हाम्रो 3 नम्बरमा उचित पिएच भनेको छ। पिएच चाहिँ कति हुनुपर्छ भनेर चाहिँ यहाँनिर दिएको छ। पिएच हाइड्रोजन आयन एकाग्रता सूचकले माटोको अम्लीयपना जनाउँछ। पिएच भनेको माटोको अम्लीयपना हो। पिएच 7 भनेको तटस्थ हो।
7 भन्दा बढी भयो भने क्षारीय र 7 भन्दा कम भयो भने अम्लीय हुन्छ। पिएच 7 चाहिँ तटस्थ हो। पिएच 7 भन्दा बढी भयो भने क्षारीय र 7 भन्दा कम भयो भने अम्लीय हुन्छ। पिएच 7 भन्दा कम भएमा अम्लीय माटो, 7 भन्दा बढी भएमा क्षारीय माटो भनिन्छ। जापानको प्राय जस्ता बिरुवाहरूलाई पिएच 5.5 देखि 6.5 उपयुक्त हुन्छ। यो चाहिँ थोरै विचार गर्नु। जापानको प्राय बिरुवाहरूलाई चाहिँ 5.5 देखि 6.5 चाहिँ उपयुक्त हुन्छ भनेको छ। बिरुवाको किसिम र विकासको लागि उपयुक्त पिएच भनेको छ। अब के के को लागि चाहिँ कति पिएच चाहिँ आवश्यक हुन्छ भनेर दिएको छ। अब 6.5 देखि 7 पिएच भनेको पालुङ्गोको लागि उपयुक्त भयो। 5.5 देखि 6.0 भनेको सखरखण्डको लागि उपयुक्त पिएच भयो। 6.0 देखि 7.0 भनेको मुला, बन्दाकोपी, गोलभेडाको लागि उपयुक्त पिएच भयो। 5.0 देखि 6.5 भनेको चाहिँ आलुको लागि, अनि 6.0 देखि 6.5 भन्टा, लेटस, सलाद, साग आदिलाई भयो। अनि 4.5 देखि 5.5 चाहिँ चिया, ब्लुबेरीको लागि भयो। 5.5 देखि 6.5 स्ट्रबेरी, प्याज, गाजरको लागि भयो। यो चाहिँ थोरै हेर्नुहोला। र अर्को छ माटोको अम्लीयपना र पिएच मापन उपकरणहरू। अब पिएच त हामीले भन्यौँ, यसको मापन गर्ने उपकरण चाहिँ के हुन्छ त भन्दाखेरि माटोको अम्लीयपना नाप्ने उपकरणको नाम सोइल एसिडिमिटर हो। यो चाहिँ हेर्नुहोला, माटोको अम्लीयपना नाप्ने उपकरणको नाम सोइल एसिडिमिटर हो, सोइल एसिडिमिटर हो भनेर चाहिँ एक्जाममा यो चित्रसँगै आउन सक्छ है। एसिडिमिटर भनेर चाहिँ चित्रसँगै आउन सक्छ, यो चाहिँ विचार गर्नुहोला। यसबाहेक रङ तुलना तालिकाद्वारा पिएच नाप्ने किसिम, रङ तुलना शैलीको पिएच जाँच मेसिन, माटोमा छिराएर नाप्ने किसिम, सङ्ख्यात्मक मान डिस्प्ले गर्ने किसिम जस्ता अन्य मापन उपकरणहरू पनि छन् भनेको छ। प्रायः जसो चाहिँ यही एक्जाममा आउँछ, एसिडिमिटर चाहिँ यही एक्जाममा आउँछ। यसको चित्र दिएर यो के हो भनेर सोध्न सक्छ, यसलाई चाहिँ याद गरिराख्नु होला। व्यवहारिक रूपमा चाहिँ माटोको अम्लीयपनाको मापन बुझौँ। अम्लीयपनाको मापन पनि बुझिसक्यौँ। सोइल एसिडिमिटर प्रयोग गर्ने तरिका, यो सिधै माटोमा छिराई त्यस माटोको लगभग अम्लीयपना नाप्ने सजिलो मापन उपकरण हो। सुरुमा मापन गर्ने माटोमा पानी छर्केर पर्याप्त ओसिलो बनाउनुपर्छ। हातमा राखेर मुठी पार्दा डल्लो हुने जतिको बनाउनुपर्छ। धातुको भागको इलेक्ट्रोड पुरै पुरिने गरी माटोमा छिराउनुपर्छ। धातुको भागमा माटो टाँसिने गरी राख्नुपर्छ। 1 मिनट जति बितेपछि मान स्थिर भएमा रिडिङ गर्नुपर्छ। अब खनजोत गर्दा प्रयोग गरिने कृषि उपकरणहरू भनेको छ। कृषि औजारमा छ चाँदे र दाँदे अनि स्कुप साबेल, यति हो खनजोत गर्दा प्रयोग गर्ने उपकरण चाहिँ यति तिनवटा छ। र अर्को छ कृषि मेसिनहरू भनेर चाहिँ ठुलो उपकरणहरू यहाँनिर दिएको छ। मान्छे चढ्न मिल्ने ट्र्याक्टर, मान्छे चढ्न मिल्ने यो चाहिँ यस्तै गरी आउँछ है। यो ट्र्याक्टर मात्रै नगर्नु होला, मान्छे चढ्न मिल्ने ट्र्याक्टरमा चाहिँ टिक लगाउनु होला। अनि प्लाउ भनेको छ, यो चाहिँ जोत्ने हुन्छ नि पछाडिको प्लाउ भन्छ यसलाई चाहिँ। अनि रोटरी ह्यारो भन्छ, यो रोटरी गर्नेलाई चाहिँ रोटरी ह्यारो भन्यो। ठेल्ने ट्र्याक्टर व्यवस्थापन मेसिन भन्छ यसलाई चाहिँ। हाते ट्र्याक्टर हुन्छ नि यहाँ नेपालमा चाहिँ, त्यसलाई चाहिँ व्यवस्थापन मेसिन भन्छ है त। ट्र्याक्टरमा रोटरी र प्लाउ जडान गरी खनजोत गरिन्छ। खनजोत बाहेक पनि ट्र्याक्टरमा अन्य कामका मेसिनहरू जडान गरी बाली सङ्कलन, किरा नियन्त्रण, बिउ रोपण, ढुवानी आदि गर्न प्रयोग गर्न सकिने हुनाले ट्र्याक्टर बहुउद्देश्य मेसिन हो। मान्छे चढ्न मिल्ने ट्र्याक्टरलाई सामान्य ट्र्याक्टर भनिन्छ भने ठेल्ने ट्र्याक्टरलाई खनजोत गर्ने मेसिन वा व्यवस्थापन मेसिन भनिन्छ। लगातार खेतीको कारण हुने क्षति भनेर 8 नम्बरमा छ। लगातार खेतीको कारण हुने क्षति, एकै बिरुवा एकै खेतबारीमा लगातार रोपिराख्यो भने सजिलै रोग तथा हानिकारक किराहरू उत्पन्न भई बिरुवाहरू राम्रोसँग हुर्कन सक्दैनन् र बाली सङ्कलन परिणाम घट्ने सम्भावना पनि हुन्छ। यसलाई लगातार खेतीको कारण हुने क्षति भनिन्छ। लगातार खेतीको कारण हुने क्षति भनेको चाहिँ के हो त भन्दाखेरि एकै बिरुवा एकै खेतबारीमा लगातार रोपिराख्यो भने सजिलै रोग तथा हानिकारक किराहरू उत्पन्न भई बिरुवाहरू राम्रोसँग हुर्कन सक्दैन र बाली सङ्कलन परिणाम घट्ने सम्भावना हुन्छ। यसलाई लगातार खेतीको कारण हुने क्षति भनिन्छ। लगातार खेतीको कारण हुने क्षतिका कारणहरू: माटोभित्र रोगाणुको वृद्धि, निश्चित पोषक तत्त्वको कमी, नेमाटोडे जस्ता किराको वृद्धि। एउटा नेमाटोडे भन्ने चाहिँ जापानमा चाहिँ किरा पाइन्छ, त्यसलाई नेमाटोडे भनिन्छ। बोट बिरुवाको विकासमा बाधा पुर्याउने तत्त्वको वृद्धि भनेको छ। लगातार खेतीको कारण हुने क्षति नियन्त्रणका उपायहरू भनेर यहाँ उपायहरू पनि दिएको छ। लगातार खेतीको कारण हुने क्षति नियन्त्रणको उपायको रूपमा रुचाइएको उपाय बाली चक्र हो।
फरक किसिमका बिरुवाहरू चक्रीय रूपमा खेती गर्नेलाई बाली चक्र भनिन्छ। यो उपाय बाहेक कलमीको प्रयोग, रोग प्रतिरोधक जातिको प्रयोग, कम्पोस्ट हालेर माटोको सुधार, विषादी वा सूर्य प्रकाशद्वारा माटोको कीटाणुशोधन जस्ता विधिहरू छन् भनेको छ। अब ग्रीष्मको बिरुवा र हिउँदे बिरुवा मिसाएको 2 वर्ष र 2 वर्ष 4 बालीको बाली चक्रको उदाहरण भनेर यहाँनिर छ। बाली चक्रको उदाहरण 2 वर्षको दिएको छ यहाँनिर बाली चक्रको उदाहरण भनेर। अब यहाँनिर सोया चाहिँ अब जुनदेखि अक्टोबरसम्म रोप्ने भयो, अनि गहुँ रोपिन्छ, त्यसपछि सक्खरखण्ड, अनि त्यसपछि फेरि गहुँ रोप्नु पर्यो। अनि ग्रीष्म र शरदको बिरुवा मिसाएको 2 वर्ष 4 बालीको चक्रको उदाहरण भनेको छ। सुरुमा चाहिँ सक्खरखण्ड रोपियो, त्यसपछि चाहिँ चाइनिज बन्दाकोपी हाकुसाई रोपियो, खरबुजा रोपियो अनि मुला रोपियो। यसरी बाली चक्र मिलाएर चाहिँ रोपेको हुन्छ। मलहरू भनेर छ। अब यो मलहरू चाहिँ हामी अर्को लेसनमा हेर्नेछौँ। आजलाई चाहिँ यति नै गरौँ।